तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईहरु मिल्या होइन हिजो? म तपाईलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै के कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। धन्यवाद। जय नेपाल।
एउटा गजबको कुरा उठ्या छ अहिले, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु, आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची, वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मानीय सभामुख महोदय, साउन 6 गते सम्मानीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लागेकाहरूलाई अपस्किलिङ रिस्किलिङ गर्ने भनेर उहाँले बताउनु भयो। एक खुसी लाग्यो, गर्नुपर्ने कुरा हो, एकदम गाह्रो कुरा पनि हो। त्यसै कारण म सोध्न चाहन्छु, यसको लागि ठोस र विस्तृत योजना कहिलेसम्म आउँछ, कसरी सेलेक्ट गर्ने, कुन क्षेत्रमा अपस्किलिङ गर्ने, त्यो अपस्किलिङ गरेपछि रोजगारी उसको सुनिश्चितता कसरी गर्ने, अनि यो चाहिँ नि उहाँले भन्नुभएको की पर्फर्मेन्स इन्डिकेटर्स केपिआईमा कसरी आउँछ, र साथसाथै शिक्षा मन्त्रालयलाई अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो।
तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भए त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस् र प्राइभेट सेक्टरले पनि उहाँले भन्नुभएको थियो।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, यस वर्षको अविरल वर्षाले मधेसमा डुबान र खेतीयोग्य जमिनको वर्षेनी हुने कटानले खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। कपिलवस्तु जिल्लाको बाणगङ्गा नदीले वर्षेनी गर्ने कटानले हरदौना, खोरिया, अकबरपुर, सिंगरा, पडरिया, गगनी लगायतका गाउँहरू उच्च जोखिममा छन्। तसर्थ गाउँ बस्तीको कटान र क्षति रोक्नका लागि तत्काल हुन सक्ने उपायका लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। साथै हरदौना गाउँमा बाढीले बगाएका घरहरूको क्षतिपूर्ति र बासको व्यवस्थाको लागि सभामुख मार्फत सम्बन्धित निकायको ध्यान जान आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ।
सम्मान्य सभामुख महोदय, मैले पढेको मनुस्मृतिमा यत्र नार्यस्य पूजन्ति रमन्ते तत्र देवता भनेको बुझेको थिएँ। यहाँ त यत्र पुरस्य पूजन्ति रमन्ते तत्र देवता जस्तो लाग्यो मलाई। यो किन मैले भनिरहेको छु भन्दाखेरि जुनसुकै मन्त्रीमण्डलमा पनि संविधानलाई कुल्चेर 33% महिला क्याबिनेटमा कहिल्यै देख्न नपाउने भयो। सायद पुरुषहरू नै प्रमुखमा भएर होला महिलाहरू मन्त्रीमा सिफारिस भएन। अनि म त्यसैमा के जोड्न चाहन्छु भन्दाखेरि मेरो उदाहरण प्रतिनिधिमूलक पात्र मात्रै हो। म कानुनमा स्नातक गरेको छु, मैले सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भएन। तर मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको त थिएन। त्यसकारण हामी महिलाहरू कहिलेसम्म यो समानुपातिकको दर्जामा दर्ज हुने हो? हामीलाई कहिलेसम्म समान बनाउने हो? संविधानमाथि उठेको प्रश्न भएकोले मैले संविधान लागू होस्।
मान्य सदस्य सुशीला श्रीपाली ठाकुरी।
सभामुख महोदय, हाम्रो विकासको मोडल त्यति वैज्ञानिक र व्यवस्थित छैन। विक्रम सम्वत 2026 सालदेखि सुरु गरी 30 सालमा सम्पन्न नारायणगढ मुगलिक सडक राजधानीको मुख्य लाइफलाइन हो। यस खण्ड एक सडक खण्डमा बनाउँदा दूरगामी योजनाको अभाव देखिन्छ। विशेष विश्वासको मत लिँदै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो, मेरो मनमा प्रश्नहरू र अर्थात् चिन्ता जागेको छ। यो शब्द सुनेर प्रश्नलाई पनि प्रश्न गर्न मन लागेको छ र चिन्तालाई पनि चिन्ता लागेको छ। आजभन्दा 32 वर्ष पहिला 42जना यात्रु लिई झापादेखि काठमाडौँ आउँदै गरेको स्वाभिमान परिवहन यात्रु बस 42जना सहित त्रिशुलीमा बिलाएको समाचार सुन्न पाइन्छ। तर हाम्रो विकासको मोडेल करोडौँ अरबौँ खर्च गरी भ्यू टावरमा लगानी गरिन्छ। कहिले हामीले प्राथमिकतीकरण गर्ने? देशको रणनीतिक उद्देश्यका योजनाहरू समयमा सम्पन्न हुँदैनन् र भइहाले भने पनि गुणस्तरीय हुँदैनन्। कारण हो कमिसनको नाममा वैधानिक भ्रष्टाचार। यी यस्तै दुर्घटनालाई अन्त्य गर्न, देशलाई भ्रष्टाचार मुक्त गर्न निवर्तमान सरकारले काम गर्न थालेकै के थियो? रातारात समीकरणहरू बदलियो।
मान्य सदस्य सुशीला श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले जनताले पानी खान पाउने अधिकारलाई मौलिक हकमा राखिएको छ। देशभरि पानी खाने अभावमा नेपाली जनताले कठिनाइका साथ जीवन गुजारा गरिराख्नु परेको छ। धरान उपमहानगरपालिकाका जनतालाई पनि उक्त समस्याबाट गुज्रिरहेका छन्।
उक्त समस्यालाई समाधान गर्न गत वर्ष नै सरकारले सप्तकोशी नदीबाट डिप बोरिङ गरेर लिफ्टिङ सिस्टमबाट धरानी जनतालाई पानी खुवाउने विस्तृत अध्ययन भइसकेको छ। तर यस आर्थिक वर्षको बजेट विनियोजन गर्दा उक्त खानेपानी आयोजनाका लागि रकम छुट्याइएको देखिएन। त्यसैले यस आर्थिक वर्षमा बजेट छुट्याई आयोजना अगाडि बढाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नवगठित दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूलाई कार्यकालको हार्दिक बधाई शुभकामना दिन चाहन्छु। नवगठित मन्त्रीज्यूहरूलाई पनि बधाई दिन चाहन्छु। सभामुख महोदय, यो गरिमामय सदनमा हिजो एकजना माननीयज्यूले यो सदनमा डुङडुङ्गी गनाएको भन्ने शब्द प्रयोग गर्नुभएको छ। सभामुख महोदय, 2064 सालमा नेपालका केही ठुला दलहरूले चुनावमा आफ्नो लोकप्रिय मत र छवि कति लिएर यो सदनमा आएका थिए। सभामुख महोदय, चुनावी परिणाम हुँदै गर्दा 2079 सालमा आएर लोकप्रिय मत र छवि ती दलहरूले कति लिएर सदनमा आएका छन्? को गुलाबको फुल जस्तो मगमग बासाएको छ, को भ्रष्टाचारले डुङडुङ्गी गनाएको छ, नेपाली जनताले स्पष्ट देखाइसकेका छन्। सभामुख महोदय।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, कुनै पनि सरकार कुनै न कुनै उत्पादन सम्बन्धको जगमा निर्माण हुन्छ। सामन्तवादी उत्पादन सम्बन्धको जगमा सामन्तवादी राज्य व्यवस्था अथवा राज्य व्यवस्था गठन हुन्छ अथवा निर्माण हुन्छ। पुँजीवादी उत्पादन सम्बन्धको जगमा पुँजीवादी राज्य व्यवस्था, समाजवादी उत्पादन सम्बन्धको जगमा समाजवादी राज्य व्यवस्था। अहिलेको सरकार जनताको माग र राष्ट्रको आवश्यकताको जगमा निर्माण भएको छ। यो सरकारले राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास आम नेपाली जनताले लिएका छन्, आम जनप्रतिनिधिहरू लिएका छन्। म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँमा भएको यो जामलाई कम गर्नको निम्ति यो सदनमा छलफलको विषयवस्तु बनोस् र अहिलेको सरकारले काठमाडौँको जामलाई कसरी कम गर्न सकिन्छ त्यस विषयमा योजना ल्याओस् भन्ने कुरा म सभामुख मार्फत प्रधानमन्त्रीज्यूसँग माग गर्न चाहन्छु, अनुरोध गर्न।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा विद्यमान धेरै समस्याहरूमध्ये वर्तमान र भविष्यमा विशेष गरेर निम्नवर्गीय र मध्यमवर्गीय समाजमा प्रत्यक्ष असर पुर्याउने शिक्षा, स्वास्थ्य र रोजगार हुन्। शिक्षाको हकमा देशैभरिको अवस्था कस्तो छ भन्ने कुरा यसपल्टको एसईई को रिजल्टले देखाइसकेको छ, जसको नतिजा वर्षेनी लाखौँ विद्यार्थी भाइ बहिनीहरू अध्ययनका लागि बाहिर देश गइरहेका छन्। हाम्रो देशको उपचार र दबाई खर्च यति महँगो छ कि सामान्य रोग उपचारको लागि पनि छिमेकी देशको शरणमा जानु परेको छ। त्यसै गरी रोजगारको कुरा गर्ने हो भने कैलाली जिल्लामा मात्र 289वटा उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। सभामुख महोदय, म जान्न चाहन्छु कि राज्यको काम जनताहरू कर उठाउने मात्र हो कि सुविधा पनि दिने हो? सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, नयाँ परिस्थिति छ, नयाँ परिवेश छ, नयाँ गठबन्धन छ, नयाँ सरकार छ। यो सरकार पक्कै पनि जुन परिस्थिति र परिवेशमा बनेको छ, सरकार बनाउनका लागि बनेको हो जस्तो मलाई लाग्दैन सभामुख महोदय। त्यसकारण यो सरकारले राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नेपट्टि लक्षित हुनुपर्छ। यसका लागि मेरो हार्दिक यो सरकारको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रतिपक्षको भूमिका पनि त्यही अनुसारको रचनात्मक प्रतिपक्षको हुनुपर्छ। त्यसका लागि एउटा सांसदको रूपमा आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो बाँके र बर्दिया, अब यो संविधान परिवर्तनको कुरा आइरहेछ, संशोधनको कुरा आइरहेछ। त्यसकारण यो बेलामा बाँके र बर्दिया यो कर्णाली प्रदेशको एउटा अङ्ग बन्नुपर्ने थियो। 5 नम्बर प्रदेशमा अहिले लुम्बिनी प्रदेशमा छ। यो हाम्रो कल्चरली, हाम्रो सोसली, हाम्रो इकोनोमिकली, हाम्रो जियोग्राफिकली सबै किसिमले त्यो क्षेत्र बाँके र बर्दिया त्यो त्यहाँको एउटा अङ्ग बन्यो भने त्यो क्षेत्रको समृद्धिमा ठुलो आयाम निर्माण हुन्छ सभामुख महोदय। त्यसकारण म सबै सदनको सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नवगठित सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूलाई सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, सदनमा बारम्बार गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको कुरा उठ्ने गरेको सुनिन्छ र सत्ता समीकरण पनि फाइल खोलिने भएपछि बदलिएको भनेर जनतामा भ्रम फैलिने भ्रामक दुष्प्रयास गरिँदैछ र सरकारप्रति जनतालाई निराश जगाउने भ्रम गराइँदैछ। तर हिजो आफूले सरकारको बागडोर सम्हालिरहँदा किन फाइल खोलिएन? एउटा औँलाले अरूलाई देखाउँदा चारवटा औँला आफैतिर फर्किने डरले त होइन भन्ने शङ्का पनि उब्जिएको छ। सभामुख महोदय, गिरिबन्धु टी स्टेटमा अहिले 164 जना मजदुर कार्यरत छन् र उनीहरूको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा छ। गिरिबन्धु टी स्टेट र त्यहाँको मजदुरको अवस्थालाई ध्यान नदिई सरकार कमजोर बनाउने दिवा सपना देखेको हो भने तिनै मजदुरले जवाब दिनेछन् र त्यसैले श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू गर्न सभामुख मार्फत म सरकारलाई जोरदार माग गर्न चाहन्छु। हवस्।
मान्य सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा सौरा पर्दछ। सौरा देशकै प्रमुख पर्यटकीय गन्तव्य हो। सौराको पर्यटन प्रवर्धनका लागि मैले पटक पटक यो 19 महिनाको बिचमा मुद्दाहरू उठाएको छु। मन्त्री पनि 3 जना बनिसक्नु भएछ। सौरामा विद्युतको सब स्टेसन जडान गर्नुपर्नेछ। होटल व्यवसायीहरू यति मारमा परेका छन्, विद्युतीय उपकरणहरू भोल्टेज कमी हुनका कारणले चलेका छैनन्। राष्ट्रिय निकुञ्जको प्रवेश टिकटको समस्या उस्तै छ। विदेशी नागरिकका लागि 2000 र नेपाली नागरिकका लागि 150 रुपियाँ छ, तर मात्र एक दिन। सरकारवाला र व्यवसायीहरू के भन्दैछन्, यो एक दिनलाई 7 दिन बनाइयोस् र दस्तुर पनि बढाइयोस्। यसका लागि धेरै पटक व्यवसायीहरू काठमाडौँमा धेरै पटक डेलिगेसन आइसकेका छन्। टुरिस्ट बस पार्कको हालत उस्तै छ। सौरामा सबैलाई गरिमामय सदनमा म जानकारी गराउन चाहन्छु, यत्रो पर्यटकीय गन्तव्य सौरामा आजसम्म टुरिस्ट बस पार्क छैन। त्यसै गरी आजसम्म सौरालाई पर्यटकीय क्षेत्र पनि घोषणा गरिएको छैन। म यो 19 महिनाको बिचमा तेस्रो पर्यटन मन्त्री हुनुभएको छ जो, उहाँलाई गरिमामय सदन मार्फत म यी सौराका समस्या।
मान्य सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, गोर्खा जिल्ला स्थित गोरखकाली रबर उद्योग, हेटौँडाको हेटौँडा कपडा उद्योग र बुटवलको बुटवल धागो कारखाना लगायत रुग्ण उद्योग सञ्चालन बारेमा के भइरहेछ सम्बन्धित मन्त्रालयहरूलाई जवाफको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। विगत केही दिन यतादेखि लोड सेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइन सेवा लिएका केही ठुला औद्योगिक प्रतिष्ठानहरूले विद्युत महसुल नतिरेपछि लाइन काटिएको बारे संसदमा, मिडियाहरूमा र आम जनसमुदायमा समेत गम्भीर बहस भइरहेको छ। गरिब जनताले विद्युत बालेको थोरै रकम समयमा नबुझाए लाइन काटिने र जरिवाना सहित सबै महसुल तिरेपछि मात्र लाइन जोडिने, ठुला उद्योगले लोड सेडिङको बेला जनतालाई अन्धकारमा राखेर पनि पाएको विद्युत सुविधाको महसुल नतिरेर विभिन्न न्युज झिकिरहेर के यो जोडिनु पर्ने हो र? कानुन सबैलाई बराबर हुनु पर्दैन? कसैले कानुनको उल्लङ्घन गरेको छ भने, ठुला उद्योगलाई दोष दिएको छ भने न्यायिक निकायहरू छैनन् र? हाम्रो संविधानले समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणको कुरा गरेको छ। विद्युत प्राधिकरणलाई बलियो बनाएर ऊर्जा क्षेत्रबाट आर्थिक समृद्धिमा फड्को मार्न र सार्वजनिक संस्थानलाई सबल बनाउन म सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई हार्दिक अनुरोध गर्दछु।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, यही साउन 6 गते यस प्रतिनिधि सभाका दुई तिहाईभन्दा बढी सदस्यज्यूहरूको विश्वासको मत प्राप्त गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका मन्त्री परिषद सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रतिनिधि सभाका सदस्यहरू सार्वभौम जनताका जनप्रतिनिधिहरू भएको हुनाले यो विश्वासको मत ती सार्वभौम जनताका तर्फबाट प्रदान गरिएको विश्वासको मतको रूपमा यसलाई ग्रहण गर्दै त्यही भावनाका साथमा कामहरू अघि बढ्नेछन् भन्ने विचार पनि व्यक्त गर्न चाहन्छु। देशमा सुशासन, आर्थिक गतिशीलता, राजनीतिक स्थिरता र सामाजिक एकता दिने कार्यमा सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। अहिले जनताले संविधानको इमान्दार कार्यान्वयन, विकासमा तीव्रता, नेता र दलका बोली र कामको एकरूपता अनि जनताका हक।
मान्य सदस्य हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्लाको चौकुने गाउँपालिकामा ठुलो र गुणस्तरीय सिमेन्ट खानी छ। त्यही सिमेन्ट खानीलाई उद्योगको रूपमा परिणत गर्नका लागि 2066 भदौ 21 गते मुक्तिश्री सिमेन्ट ई प्राइभेट लिमिटेडले त्यसमा सम्झौता गरेको छ। 66 सालदेखि आज 81 सालसम्म पनि त्यो सिमेन्ट कारखाना चलाउने काम गरिएको छैन। 15-15 वर्षसम्म एउटा त्यति ठुलो र त्यति राम्रो सिमेन्ट फ्याक्ट्रीलाई काम नगरेर आज के भने खानी तथा भूगर्भ विभागले के कारणले यो म्याद मात्र थपिरहेको छ। त्यसै गरेर उद्योग मन्त्रालय, उद्योग तथा आपूर्ति मन्त्रालयले त्यसमा रमितै भएर हेरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, देश विकासका लागि यो यति मुक्तिश्री सिमेन्ट प्राइभेटले गर्छ भने गर्छ, गर्छ नि भने त्यसको नवीकरणलाई खारिज गरेर अर्को टेन्डर निकाल्नुपर्छ भन्ने म सम्मानीय सभामुख मार्फत के भने नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, हिजो साउन 7 गते नेकपाका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको 46औं स्मृति दिवस। सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। कमरेड पुष्पलाल श्रेष्ठले नेपालको क्रान्तिको कार्यदिशा निरूपण गर्ने, नेपाली इतिहासको ऐतिहासिक बौद्धिवादी व्याख्या गर्ने र नेपाली कला, साहित्य, समाज, जात जाति, भाषा आदि समस्याहरूमा सही क्रान्तिकारी दृष्टिकोण निर्माण गर्दै उहाँले थुप्रै कृतिहरू लेख्नु भएको छ। जीवनभर उहाँले सामन्तवाद, साम्राज्यवादका विरुद्ध र पार्टीभित्र संशोधनवाद र सबै खाले भट्काउका विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्नुभयो। सम्माननीय सभामुख महोदय, यस्ता महान व्यक्तित्व कमरेड पुष्पलाल श्रेष्ठलाई नेपालको राष्ट्रिय विभूति घोषणा गरियोस् भनी सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्मान्य सभामुख महोदय, अहिले देशभरि नै अधिकांश विकास निर्माणका आयोजनाहरू समयमा सम्पन्न नहुने प्रवृत्तिले गर्दा अल्पत्र अवस्थामा पुगेका छन्, जसका कारणले जनतामा आक्रोश र निराशा उत्पन्न भएको छ। मलाई विश्वास छ नवगठित सरकारले यो दायित्व पुरा गरेर आयोजनाहरूलाई पूर्णता दिने काम तीव्रताका साथ अगाडि बढाउनेछ। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र सुनसरी 4 मा बाङ्गे बजारदेखि धरानसम्म जोड्ने जुन सडक मार्ग निर्माणको गति सुस्त भएको छ, यसलाई तीव्रताका साथ अगाडि बढाएर समयमै सम्पन्न गराउनका निमित्त सभामुख मार्फत माननीय मन्त्री र सम्बन्धित निकायको ध्यान गम्भीर रूपले आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। यस वर्षको मनसुन प्रारम्भ भएपछि अविरल वर्षा र अन्य प्राकृतिक प्रकोपका कारणले उत्पन्न समस्याका बारेमा माननीय सदस्यज्यूहरूले यस गरिमामय सदनमा अत्यन्त गम्भीरतापूर्वक विषयवस्तु उठाउनु भएको छ र त्यसका साथसाथै अन्य पनि कतिपय विषयहरू उठेका छन् जसका बारेमा मैले गरिमामय सदनमा सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यहरूलाई जानकारी गराउनु पर्ने मेरो कर्तव्य र दायित्व हो। म यस सन्दर्भमा यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन सुरु भएको दिन अर्थात् 2081 जेठ 28 गतेदेखि हालसम्म देशभर विभिन्न प्राकृतिक प्रकोपका 1592 घटनाहरू भएका छन्, जसमध्ये हालसम्म 130 जनाको मृत्यु भएको छ भने 144 जना घाइते भएका छन् र 48 जना बेपत्ता भएका छन्। त्यसैगरी 594 पशु चौपायाको नोक्सानी भएको छ, 231 घर र 84 गोठमा क्षति पुगेको छ। हालसम्म 43वटा साना ठुला पुलहरू बगेका छन्, भत्केका छन् र 2वटा सरकारी भवनहरू भत्किएका छन्। यसै क्रममा 4004 परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भयो, जसमध्ये 1059 परिवारलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ भने बाँकी आफ्नै घरमा फर्किएका छन्। मनसुनजन्य विपदका कारणले देशका सबै 77वटै जिल्ला प्रभावित भएका छन्। विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट 7169 जना र सशस्त्र प्रहरी बल नेपालबाट 3956 जना खटी 989 जनालाई सकुशल उद्धार गर्न सकिएको छ। अधिकांश विपदका घटनामा नेपाली सेना समेत खोज र उद्धारमा खटिएको छ। विपदपछिको राहतका लागि सबै जिल्लामा आवश्यक राहत सामग्रीको प्रबन्ध गरिएको छ। मृत्यु भएका 130 जना मध्ये 47 जनाका परिवारलाई राहत रकम उपलब्ध गराइएको छ र बाँकी परिवार राहत रकम पाउने प्रक्रियामा रहेका छन्। त्यसै गरी 48 जना बेपत्ता भएको स्थिति छ र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि 10 दिनभित्रमा पत्ता लागेन, खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। सो निर्णय अनुसार बेपत्ता भएका परिवारहरू पनि क्षतिपूर्तिको यो रकम, राहत रकम पाउने प्रक्रियामा रहेका छन्। घाइते 144 जना मध्ये 5 जना उपचाररत छन्, बाँकी सबै उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेका छन्। 5 जनाको उपचार भइराखेको छ। घाइतेको उपचार प्रबन्धमा तिनै तहका सरकार खटेको अवस्था छ। यसैबीच 9 जना घाइतेको हेलिकप्टरबाट उद्धार गरिएको छ। विभिन्न ठाउँमा प्राकृतिक प्रकोपका कारणले घाइते भएका र समयमा अस्पताल ल्याउन जटिलता भएको स्थितिमा 9 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। यही असार 28 गते चितवन जिल्लाको सिमलताल बस दुर्घटनामा परी बेपत्ता भएका 62 जना मध्ये हालसम्म 24 जनाको शव फेला परेको छ, जसमध्ये 19 जनाको पहिचान भई आफन्तले शव बुझी लगेका छन् भने 5 जनाको पहिचान हुन सकेको छैन, बाँकी छ। बाँकी 43 जनाको खोजी कार्य नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल समेतले खोजी कार्य गरिराखेको स्थिति छ। यसै बीचमा पछिल्लो समयमा सरकारले मित्र राष्ट्र भारतलाई पनि खोजी कार्यमा मद्दत गर्नका लागि हामीले आग्रह गरेका थियौँ। त्यसअनुसार भारतीय राष्ट्रिय विपदा मोचन बलका मानिसहरू आवश्यक सामग्री समेत आएका छन् र हाम्रो र भारतबाट आएको एनडीआरएफ को टोलीले संयुक्त रूपमा खोजी कार्य गरिराखेको छ। आज बिहान 8:30 बजेबाट सिमल तालदेखि घुमाउने केराबारीसम्म खोज तथा उद्धारको कार्य पुनः सुरु गरिएको छ। उक्त खोजी कार्यका लागि दैनिक 368 सुरक्षाकर्मी अहोरात्र खटिएको अवस्था छ। सम्मान्य सभामुख महोदय, मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 बमोजिम सबै स्थानीय तहका स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला विपद सहायता कक्ष, प्रदेश विपद व्यवस्थापन समिति, केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एवं गृह मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुखको केन्द्रीय कमान्ड पोस्ट सक्रिय रही विपदका घटनाहरूमा तत्काल उद्धार, राहत एवं प्रतिकार्यका कार्यहरू भइरहेका छन्। विपद व्यवस्थापनमा सबै सुरक्षा निकाय र नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागहरू बीचको समन्वयको काम केन्द्रीय कमान्ड पोस्टले गरिरहेको छ, जसबाट विपदका घटना लगत्तै राज्यको साधन स्रोत परिचालन गरी प्रतिकार्यलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा मान्य सदस्यहरूले सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 1 रतनपुर बस्ने पूर्व भूमि सुधार सहायक मन्त्री रामचन्द्र रायजीको बारेमा पनि यहाँ गम्भीरतापूर्वक विषयहरू उठाउनु भएको छ। म यस बारेमा घटनाको विस्तृत संक्षेपमा यहाँ अहिलेसम्मको स्थितिलाई जानकारी गराउन अनुमति चाहन्छु। मिति 2081 4 7 गते, यसै महिनाको 7 गते राति 1 बजे सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 1 रतनपुर बस्ने पूर्व भूमि सुधार सहायक मन्त्री अन्दाजी वर्ष 80 का रामचन्द्र राय आफ्नै घरमा मृत अवस्थामा फेला परेको सूचनाका आधारमा तत्काल प्रहरी टोली घटनास्थलमा परिचालन गरियो। प्रहरी घटनास्थल पुग्दा निजको मृत शरीर सुत्ने खाटको छेउमा भेटिएको र निजको टाउको बायाँपट्टिको भागमा धारिलो हतियार प्रयोग भएको र धारिलो हतियारले चाहिँ त चोट भएको देखिएको छ। निजकै घरमा काम गर्ने सर्लाही जिल्ला कपिलासी नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 21 को रामदेवन रायलाई घटना सम्बन्धमा सोधपुछ गर्दा निजको घरमा तत्काल परिचय नखुलेका अन्दाजी 40-45 वर्ष उमेर समूहका 3 जना व्यक्तिहरू आएको रामचन्द्र रायजीको घरमा र आफ्नो जग्गाको कुरा कहिले मिलाइदिने भनी कुराकानी भइरहेको समयमा त्यहाँ घरमा काम गर्ने रामदेवन रायलाई सुत्न जा भनेर उहाँले भन्नुभयो र 3 जना मानिस बसेर हाम्रो जग्गाको कुरा कहिले मिलाइदिनुहुन्छ भनेर भनिराख्नु भएको थियो। म सुत्न गएँ भनेर उहाँको घरमा काम गर्ने रामदेवन रायले भनेका छन् र उहाँले पछि राति फर्केर चाहिँ त के अरे शौचालय जानका लागि आउँदाखेरि मैले उहाँलाई मृत अवस्थामा देखेँ भनेर भनेको अवस्था छ। घरमा काम गर्ने रामदेवन रायलाई आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखी थप अनुसन्धान भइरहेको छ। परिचय खुल्न बाँकी रहेका 3 जना फरार व्यक्तिहरूको खोज तलास जारी रहेको छ। घटनास्थलदेखि अन्दाजी 20-25 मिटरको दूरीमा बाँसको झ्याङमा धारिलो हतियार फेला परेको छ। थप अनुसन्धानका लागि मध्य प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट सिनियर अफिसरको नेतृत्वमा प्राविधिक जनशक्ति सहितको टोली काठमाडौँबाट घटनास्थलतर्फ परिचालन भइसकेको छ र यो घटनाको सूक्ष्म रूपले अनुसन्धान अध्ययन गर्ने काम भइराखेको छ। सम्मान्य सभामुख महोदय, अर्को विषय यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। धन्यवाद। जय नेपाल।